तपाईँको बिहा भयो?
छैन। छैन भएको।
मेरो पनि भएको छैन। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ जस्ट अहिले चाहिँ म चाहिँ जस्ट अहिले चाहिँ रेडी पनि भइसक्यो। म चाहिँ घरमा चाहिँ उठ्नको लागि मात्रै रेडी भइसक्यो, अरू केही पनि लागि रेडी भएको छैन, किनकि बिस्ताराहरू पनि मैले मिलाएकै छैन साथीहरू। अनि आज चाहिँ बिहामा जानुपर्ने, बेहुला कोट लाएर रेडी भइसक्यो। मैले यहाँ झ्यालबाट मैले देखिसकेँ साथीहरू, यस्तो गरेर हेरेको मैले, बेहुला चाहिँ पुरा रेडी भइसक्यो। अनि आज अलिकति त्यो बिहामा जानुको लागि चाहिँ म लङ टाइम पछाडि चाहिँ म कसैको जन्ती जान्छु, म एकदम एक्साइटेड हुँदैछु दाइको जन्ती जानलाई पनि। सबै टोटल्ली मान्छेहरू पनि रेडी भइसक्यो। अब म पनि कोट सोट लगाएर चाहिँ फुल टु फुल रेडी हुनुपर्छ। सबभन्दा सुरुमा चाहिँ बिस्तारा मिलाउनुपर्छ मेरो। फाइनली जस्तो अहिले त मेरो बेड पनि रेडी भइसक्यो। अब मलाई रेडी हुनुपर्ने छ साथीहरू। नुहाम कि ननुहाम भनेर चाहिँ म कन्फ्युज भएँ। सो यतातिर तिर तपाईँहरू देख्न सक्नुहुन्छ नि, यहाँ तिर, यो तिरतिर आयो भने चाहिँ म नुहाउँछु, तर तिरतिर आएन उल्टोपट्टिबाट फर्क्यो भने चाहिँ म नुहाउँदिनँ है त साथीहरू। नना भन त मलाई त, नना भन त, नुहाउँदिनँ त्यसो भए म साथीहरू, टाउको मात्र नुहाउँछु। सो फाइनली जस्ट अहिले चाहिँ अलिअलि रेडी भएर पनि निस्किसकेँ। अब टोटल रेडी हुन त बाँकी छ, कोट सोट लगाउन बाँकी नै छ। अनि यहाँ चाहिँ गाडीहरू चाहिँ हेरिरहेको थिएँ कि म कतिवटा गाडीहरू जानेवाला छ र ढोलम ढोलाइहरू चाहिँ आएको छ कि छैन भनेर जस्ट हेर्न आँटेको थिएँ। सो ढोलम ढोलाइहरू चाहिँ आइसकेको छ साथीहरू। यहाँ छ हाम्रो एउटा ढोलम ढोलाइहरू, अरू अरू पनि थुप्रै छ। अनि हाम्रो गाडीहरू पनि पुरा सजाइसकेको छ, त्यो गाडीहरू पनि हेर्न जानु पऱ्यो। यत्रो ढोलम ढोलाइ, ओए पुरा पुरा मोहल्ला नै हुन्छ नि, तर्सिन्छ मोहल्लाहरू, थरथर काम छ, यति धेरै चाहिँ ढोलम ढोलाइ छ साथीहरू। बेहुला यहाँ छ, यहाँ गाडीहरू पनि रेडी हुँदैछ, यहाँ पुरा झोलम झोलाइ। यो मैले चलाउने आज। बिहामा जानुको लागि चाहिँ जस्ट अहिले कोटहरूमा चाहिँ टोटली आइरन लगाउँदैछु म साथीहरू। सो यहाँ छ आइरन, यहाँ छ मेरो बेल्ट, अनि यहाँ चाहिँ टक्क बनाएर चाहिँ लगाउँदैछु। अनि उता चाहिँ जानुको लागि चाहिँ पुरा रेडी पनि भइसकेको छ साथीहरू। अब त्यहाँ चाहिँ अब निस्किनु पर्ने। मेरो आइरन साइरन सबै भइसक्यो, सर्टमा आइरन भइसक्यो, पेन्टमा आइरन भइसक्यो साथीहरू। यी टलक्क टल्किसक्यो, लगाइ पनि सक्यो। फाइनली जस्ट अहिले चाहिँ हामी टोटली रेडी भइसक्यौँ। मैले कोट पनि लगाइसकेँ र अगाडि चाहिँ नटुवाले नटुवा डान्स पनि गर्न थालिसक्यो साथीहरू। सो बल्ल स्टार्ट भयो यहाँ चाहिँ। अब मान्छेहरू चाहिँ यहाँ बसिरहेको छ, यहाँ टक्क नाच्नको लागि सबै अल ओभर रेडी भएर। सो यहाँदेखिको यहाँसम्म छ हाम्रो गाडीहरू चाहिँ साथीहरू, उहाँसम्म छ गाडीहरू, बेहुला गाडी चाहिँ यहाँ छ। अहिले चाहिँ हाम्रो चाहिँ जाने बेला पनि भइसक्यो जन्तीको लागि। हो गाइसहरू, बेहुला दाइ, भेनाजु। अहिले चाहिँ हामी चाहिँ यहाँ बिहे पनि आइसक्यौँ। बिहेमा आएर पनि हामीले चाहिँ भोजन गरेर पनि रात पनि परिसक्यो साथीहरू। र हामीले चाहिँ एकजना चाहिँ सब्सक्राइबरलाई पनि भेटिसक्यौँ हामी यहाँ। तर साला चाहिने बेलामा चाहिँ ऊ थिएन। अघि हामी यहाँ हुन्छ नि कुर्सी खोज्दै थियौँ हामी बस्नको लागि, पाइनौँ हामी। त्यसरी हामीले खाना, हामी भोकै छौँ, हामी एकदम खाएकै छैन हामी। अनि अहिले चाहिँ यहाँ मलाई चिन्छु भनेर आएर हुन्छ, अनि कुर्सी खोज्ने बेला चाहिँ हुँदैन मान्छे नै। अघि धोका भइहाल्यो नि मलाई। होइन, यो चाहिँ कुर्सी चाहिने बेला चाहिँ छैन कोही पनि। तिमीले यो सामान हालेको बेला देखेनौ? सामान देखाऊ। अरू पनि आउँदैछ है, अरू पनि आउँदैछ। सामानहरू अरू पनि आउँदैछ, तकिया, गुन्द्री होइन, हेर न गुन्द्रीहरू, खानाहरू।
आउने क्रम जारी छ।
अब गाडीमा नअटिसके पछाडि चाहिँ अब हामीले चाहिँ उयो बसमा चाहिँ हाल्दैछौँ साथीहरू। हामी चाहिँ खतरनाकवाला उही टिभी, फ्रिज, ओ my God.
हो।
Fridge तिमीले दिएको रे?
हो।
कसम कति होइन मैले त।
ले हो दाइ।
साँच्ची भनेको?
साँच्ची, तर उल्टोबाट।
ए तर उल्टोबाट। मलाई चाहिँ यसकै चाहिँ आशा थियो तिमीले भन्छौ भने, एक्सपेक्टेसन ट्याक्क मिट भयो है त। उसले चाहिँ यो चाहिँ दिएको उल्टोपट्टिबाट साथी। होइन त, होइन त, फेरि भन न यार, यही
हो, मैले पनि दिएको तर उल्टो।
यो कसले दिएको यो? फेरि स्टार्ट, फेरि रिस्टार्ट है। यो उ त्यो चाहिँ के अरे एलजीको फ्रिज कसले दिएको?
मैले दिएको नि।
पक्का हो?
ए उल्टोबाट होइन।
उल्टोपट्टिबाट, सुल्टोपट्टिबाट त होइन, होइन सुल्टोपट्टिबाट चाहिँ यहाँको चाहिँ बिहावालाको चाहिँ बेहुलीले दिएको, परिवारले दिएको, माइतीले। सामानहरू त अनि आउँदैछ नि त अनि। हो दुर्गा दा है।
ओ my God, आमामामामामामा, के हो आज त अनि के हो सामानहरू त अनि यत्रो गाडीमा पनि नअटेर अर्को पनि डरै छ है।
डरै छ। डरै छ। ल भाइ, केही जाँदैन नि, म सामान लिएर छु, हेर्दै गर न ल।
ओहो। ए हुन्छ, म ढुक्क हेरिदिइहाल्छु। आमामामामा, ल्याउ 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 ल्याउ। अझै छ सामानहरू? अझै छ? अँ, आमामामामामा, ल है त, आमामामामामा, आमामामामा, आमामामामा, राम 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 राम। के अँ, अझै सामान बाँकी छ भनेपछि त अब ओ my God, भनेपछि यति धेरै सामान बाँकी छ कि आज त म त बिहोस भइहाल्छु होला म त। देखिले अझै कति दुई ट्र्याक्टर गाडी रिजर्भ गरिहाल्नु पर्ने रहेछ। अझै आउने बाँकी छ। ओ my God Ram, के के लिने मान्छे? उहु हो र हाम्रो यो चाहिँ सामान रुङ्न बसेको छ, हेर्नु यहाँ, हेर्न क्या।
भिडियो बनाउनु छोडेर उहाँ चाहिँ सामान ओसार्न।
ल एउटा एक गाडी चाहिँ गयो साथीहरू, सामान आइसक्यो साथीहरू। एउटा गाडी, एउटा ट्रकले चाहिँ नभएर चारवटा गाडी चाहिँ हामीले रिजर्भ गरेको छौँ साथीहरू। लिटरली छक्क परिरहेको छ क्या म। चौधरीको छोरी बिहा गर्नुमा त अनि भाग्य रहेछ नि त, ठुलो भाग्यमानी। अँ
भाग्यमानी
अँ, अनि यस्तो अरे। अनि सुन्नु, तपाईँको बिहा भयो? अँ, मेरो पनि भएको छैन त्यसो भए। मलाई ड्याडीले सोध्दै हुनुहुन्थ्यो, मलाई कतै भेटेँ कि क्या हो आज। ल जाम, ल मेरो व्यवस्था भइसक्यो साथीहरू, होइन जाम। अहिले म यहाँ अघिदेखिको म यहाँ आधी घन्टा भइसक्यो बसेको होइन। यहाँको 20जना मान्छेहरू चाहिँ गएर त्यहाँबाट चाहिँ यति धेरै सामानहरू लिएर आइरहेको छ, यति धेरै सामान। फेरि दाइले अघि भन्दै थियो क्या, तपाईँहरू चाहिँ दहेज लिने कार्यक्रम गर्नुहुन्छ कि हुँदैन भने, हामीलाई त्यस्तो चाहिँदैन, तर दियो भने चाहिँ हामी नाइ चाहिँ भन्दैनौँ भनेर भन्नुभएको थियो क्या दाइले। अनि हो र भनेर भनेको। अनि तर एक ट्रक चाहिँ लिएर आउनु भएको थियो, खाली ट्रक होइन,
ऊ यहाँ छ, ऊ यहाँ।
खाली ट्रक चाहिँ लिएर आउनु भएको थियो। अनि 20जना मान्छे भित्र गएर बाहिर आएको आएकै छ, गाडीमा लोड गरेर चाहिँ एक ट्रक भरिसक्यो, आधी घन्टा भइसक्यो।
फेरि आउँदैछ, फेरि आउँदैछ,
फेरि आमामामामामा, फेरि आउँदैछ कि। म त लिटरली सक भइसक्यो, यस्तो पनि हुँदो रहेछ। आमामा खतरनाक है
यस्तो हुन्छ, मैले देखेको छु।
है। भन तिमी अरू सुनाऊ, ठुलो कुरा गर यहाँ,
के भन्नु,
के भन।
भोलि दाईको घर आउँछु, दाईले यसो पार्टी सार्टी।
अनि केही गर्दिनँ, भाग तिमी, भाग भाग।
म जान्दिनँ पार्टी।
अनि अर्को भनेको चाहिँ यहाँ चाहिँ होइन, चौधरीहरूको एउटा चाहिँ मलाई के खतरा मन परेको भने त्यो हुन्छ नि ज्वाइँलाई चाहिँ राजा मतलब हुन्छ नि एकदम खतरा ट्रिटमेन्ट क्या हुन्छ नि, हो राजा साहब आयो कि भन्नेवाला चाहिँ एकदम ठुलो मान्छे आयो जस्तो गर्ने क्या, एकदम त्यो आदर संस्कार गर्छ नि, त्यो चाहिँ एकदमै लिटरली बब्बाले लाग्यो। त्यो चाहिँ हाम्रो पनि खासै ज्वाइँलाई वास्तै गर्दैन, तर उनीहरूको चाहिँ एकदमै क्या ज्वाइँको छोराछोरीहरूलाई चाहिँ अनि एकदमै धेरै चाहिँ त्यो हुन्छ नि इज्जत गर्ने, त्यो चाहिँ बवाल लाग्यो मलाई साथीहरू है। भनेपछि म पनि अब चौधरीतिर सिफ्ट भएँ साथीहरू म। Thanks for watching. तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग, त्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला र मलाई पनि मजा आयो साथीहरू।